साथीहरु, तपाईसँग के मात्र 95 लाख रुपियाँ छ र यति आकर्षक घर खोजिरहनु भएको छ भने यो घर तपाईको लागि हो। यदि तपाईसँग मात्र 95 लाख रुपियाँ छ भने उहाँको ब्याङ्कमा लोन 60 लाख रुपियाँ छ। त्यो ब्याङ्कको लोनलाई तपाईले आफूले सकारेर बाँकी 95 लाख रुपियाँ दिएर जम्मा 1 करोड 55 लाख रुपियाँमा यति सुन्दर घर आएको छ। 18 फिटको बाटोमा रहेको छ, टाइल लगाइएको घर छ, दुईटा सटर सहितको 12वटा कोठा रहेको छ। साथीहरू, नयाँ मापदण्डमा बनेको, नक्सा पास गरेर बनेको यो आकर्षक खालको घरको बारेमा मैले जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन हेर्दै जानुहोला, सम्पूर्ण कुरा बताउनेछु। आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आज मैले सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 9 को यो बस पार्कसँगै रहेको पूर्व मोहडाको 6.5 धुरमा बनेको नयाँ मापदण्डको दुईटा सटर र 12वटा कोठाको यो फ्ल्याट सिस्टमको घर लिएर आएको छु। पहिलो तलामा दुईवटा सटर र एउटा चाहिँ बेडरुम रहेको छ भने माथिको दृश्य देखाउँदै जानेछु म तपाईँलाई, हेर्दै गर्नुहोला। एकदमै राम्रो घर र एकदमै इमर्जेन्सी बिक्रीमा आएको छ। यहाँनिर तपाईँले फर्स्ट फ्लोरको बाथरुम देख्न सक्नुहुनेछ भने अलिकति पछाडिपट्टिको दृश्य यहाँ तपाईँले देख्न सक्नुहुनेछ, ब्याक साइड है त। ओके, र पछाडिपट्टि स्टोर रुम पनि रहेको छ है। यो स्टोर रुम सहित गरेर सबै गरेर त 15वटा कोठा रहेको छ यसमा, तर 14वटा कोठा अहिले हामीले हिसाबमा राखिराखौँ है त। तल फ्लोरमा तपाईँले दुईवटा सटर र एउटा बेडरुम देख्नुभयो। अब माथिल्लो फ्लोरमा आइपुगेका छौँ। माथिल्लो फ्लोरमा यो बेडरुम रहेको छ। त्यस्तै गरेर यो फ्लोरमा चाहिँ साथीहरू 4वटा बेडरुम र एउटा चाहिँ किचन रहेको छ, एउटा बाथरुम रहेको छ। बाथरुम तपाईँले देख्न सक्नुहुनेछ। साथीहरू, आफै बस्नको लागि एकदमै मजबुत गरेर बनाइएको घर रहेछ। 60 लाख रुपियाँ ब्याङ्कको लोन भइसके पछाडि बेच्न जोसुकै पनि बाध्य हुन्छ है त। एकदमै इमर्जेन्सी परेको छ उहाँलाई। तपाईँहरू यदि घर खोजिरहनु भएको छ, पुरा पैसा पुग्दैन भने ब्याङ्कको लोन तपाईँले सकार्नुहोस्, बाँकी पैसा उहाँलाई दिएर चाहिँ यो घरलाई खरिद गर्न सक्नुहुनेछ है त। यो मैले सेकेन्ड फ्लोरको दृश्य देखाइरहेको छु। मजबुत घर छ, टाइल मार्बल र रेलिङहरू गरिएको, दुईटा सटर सहितको व्यावसायिक खालको, फेरि बस पार्कसँगै रहेछ है त। त्यही भएर पनि एकदमै सुन्दर घर छ। र यो भिडियो चाहिँ मलाई जग्गा यो सरी घर धनीले नै खिचेर पठाउनु भएको हो। त्यही भएर चाहिँ उहाँले पठाएको भिडियो र उहाँले दिएको चाहिँ डिटेल्सको आधारमा मैले भिडियो तयार गरिदिएको छु। र सेकेन्ड फ्लोरमा पनि ठुल्ठुला कोठाहरू देख्न सक्नुहुन्छ भने यो सेकेन्ड फ्लोरमा किचन चाहिँ अलिकति सानो छ है भन्नुभएको छ है त। त्यही भएर अरू कोठाहरू चाहिँ ठुल्ठुला रहेका छन्, मजाले देख्न सक्नुहुन्छ। पूर्व मोहडा फर्किएको रहेछ र बाहिरपट्टि टक्क बरन्डा पनि चटक्क यहाँ देख्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, बजारमा घर 1 करोड 55 लाख रुपियाँमा नयाँ मापदण्डमा नम्बरी जग्गामा बनेको कहाँ पाइन्छ हजुर। त्यही भएर तपाईँहरू घर खोजिरहनु भएको छ, यसो सुनसरीतिर पूर्वतिर खोजिरहनु भएको छ भने बस पार्क काठमाडौँतिर जानको लागि नयाँ बस पार्क यो घरबाट जम्मा 200 मिटर नजिक रहेछ है त। ओके, म एकैछिनमा तपाईँलाई घर धनीको नम्बर दिनेछु, उहाँलाई फोन गरेर थप बुझ्न सक्नुहुनेछ है त। अब म यो सेकेन्ड फ्लोरमा रहेको यो किचन देखाउँदैछु। किचन चाहिँ अलिकति सानो छ भन्नुभएको थियो, यही नै किचन रहेको छ भने यसको अलिकति बाहिरपट्टिको दृश्य पनि म तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस् त कस्तो रमाइलो ठाउँमा रहेको छ है त। ओके, आसपासमा पनि ठुल्ठुला बिल्डिङहरू नै तपाईँले देख्न सक्नुहुनेछ। र म एकैछिनमा त्यो बाटोको दृश्य पनि देखाउनेछु है, बस पार्कको दृश्य पनि देखाउनेछु। अब म थर्ड फ्लोरतर्फ अगाडि बढ्दैछु र थर्ड फ्लोरमा पनि 4वटा बेडरुम र एउटा किचन रहेको छ। तपाईँले फ्ल्याट सिस्टमले चाहिँ भाडामा दिन सक्नुहुन्छ है। अहिले पनि उहाँले भाडामा दिनुभएको रहेछ। अहिले चाहिँ पुरै घर भाडामा गएको छैन, 30,000 चाहिँ मासिक भाडा आइरहेको छ भन्नुभएको छ। हेर्नुहोस् त, जम्मा 1 करोड 55 लाखको घरमा आफू बस्नुभएको छ, 30,000 भाडा पनि आएको छ, अझै अरू कोठाहरू खाली पनि रहेका छन् है त। यो म थर्ड फ्लोरमा आइपुगेको छु र यो थर्ड फ्लोरमा पनि देख्न सक्नुहुन्छ बाथरुम कस्तो मजाको चाहिँ बनाउनु भएको रहेछ होइन, टक्क टाइलहरू। र यो पछाडिपट्टिको फेरि पनि दृश्य देखाएँ मैले तपाईँलाई। र यो फ्लोरमा पनि 4वटा बेडरुम, एउटा किचन र एउटा बाथरुम रहेको छ र यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र माथि टपमा पनि एउटा कोठा रहेको छ, टक्क चाहिँ यहाँनिर लिभिङ रुम रहेछ। कलर पनि राम्रो लगाउनु भएको रहेछ है घरमा, यो हामीले यहाँबाट देख्न सकिन्छ होइन। घरधनीले नै पठाउनु भएको भिडियो मैले तपाईँमाझ राखिरहेको छु, म गएको होइन। तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ, काठमाडौँबाट बाहिर हुनुहुन्छ भने यसै गरेर मोबाइललाई तेर्सो बनाएर भिडियो खिचेर पठाउनु भयो भने म मजाले विज्ञापन गरिदिनेछु। हेर्नुहोस् त, यस्तो मजाको घर रहेछ। मैले भनिहालेँ, सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 9 को यो बस पार्कसँगै रहेछ। पूर्व मोहडाको 6.5 धुरमा बनेको नयाँ मापदण्डको दुईटा सटर र 12वटा कोठाको फ्ल्याट सिस्टमको आफू बसेर मासिक 30,000 रुपियाँ भाडा आइरहेको 18 फिटको बाटो, त्यो पनि टाइल लगाइएको छ है साथीहरू होइन। मूल्य जम्मा 1 करोड 55 लाख रुपियाँमा।
पानी प्रशस्त सुविधा रहेको छ, ढल सप्लाई भएको, बत्ती, इन्टरनेट सबै सुविधा रहेको छ है त। उहाँको चाहिँ ब्याङ्कमा 60 लाख रुपियाँ लोन रहेछ साथीहरू। तपाईँसँग पुरा पैसा पुग्दैन भने 60 लाख रुपियाँ ब्याङ्कको लोन आफूले स्वीकार्नुहोस् र बाँकी पैसा दिएर चाहिँ तपाईँले यो घरलाई खरिद गर्न सक्नुहुन्छ है त। नक्सा पास गरेर बनेको नम्बरी जग्गामा बनेको घर हो। र माथि टपमा पनि चाहिँ तपाईँले एउटा कोठा देख्नुहुनेछ है त। यो आसपासको दृश्यलाई मैले तपाईँ माझ राखिरहेको छु। ओके, अब चाहिँ भने हामी छततिर जाँदैछौँ साथीहरू, छततिर जाँदैछौँ। यो थर्ड फ्लोरबाट चाहिँ माथि टपमा जाँदैछौँ है त। यो थर्ड फ्लोरको दृश्य मैले यो अघि बाथरुमको देखाइसकेको छु। अब म माथि जाँदैछु साथीहरू। यहाँ देख्न सक्नुहुनेछ मजाले चाहिँ ग्रेनाइटहरू लगाइएको छ, टाइल मार्बलहरू सबै फिनिसिङ रहेको छ। र माथि हेर्नुहोस् त, माथि छतमा आइपुगेको छु र माथि पनि एउटा सानो पूजा कोठा छ टिक्कको, यो कोठा पनि तपाईँले देख्न सक्नुहुनेछ। र अब यहाँबाट पनि अलिकति आसपासको दृश्य मैले राख्दछु है। ओके, सबै सुविधा भएको बस पार्कसँगै रहेको यो घर बिक्रीमा आएको छ। थप बुझ्नलाई तपाईँले घरधनीलाई फोन गर्न सक्नुहुन्छ। घरधनीको नम्बर 9842109662 रहेको छ। अब हेर्नुहोस् त, यो बस पार्क भयो, यो नयाँ बस पार्क। यो चाहिँ साथीहरू इटहरीको नयाँ बस पार्क है। इटहरीको यो नयाँ बस पार्क देख्न सक्नुहुन्छ। र अब यो बस पार्कबाट 200 मिटर भन्नुभएको छ, मेरो विचारमा 200 मिटर पनि छैन जस्तो लाग्छ। हेर्नुहोस् त, यो साइड बाटो देख्न सक्नुहुन्छ, यो टेम्पोहरू हिँड्ने बाटो रहेछ र यहाँबाट चाहिँ हामी भित्र छिर्दछौँ र अलिकति अगाडि भित्र छिर्दछौँ। हेर्नुहोस् त, जम्मा जम्मै यो कति होला, 50-30 मिटर जति होला, 20-30 मिटर जति यो भित्र छिरे पछाडि अब हामी लेफ्टतिर अलिकति जान्छौँ। हेर्नुहोस् है त, म तपाईँलाई देखाउनेछु। र यो उतापट्टि साइडमा हेर्नुहोस् त, हो यो किसान लेखिएको छ। हो, यो बस पार्क अगाडि गाडी गइरहेको देख्न सक्नुहुन्छ। र यहाँबाट यो जुन गाडी देखिरहनु भएको छ तपाईँले बस पार्क र बिक्रीमा रहेको घर यही नै हो है। यो किसान लेखिएको छ नि है, सुनसरी इटहरीको यो नयाँ बस पार्कसँगैको रहेको छ यो है त। पूर्व फेस गरेको 3 स्टोरी हाउस है, यो तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ 14वटा रुम र चाहिँ 3वटा बाथरुम रहेको है त। तल टाइल लगाइएको छ बाटोमा। हो, यही नै घर हो, हेर्नुहोस् त, आहा, यही नै घर सस्तोमा बिक्रीमा आएको छ। तुरुन्तै घरधनीलाई फोन गरेर यो घरलाई खरिद गर्नुहोला। साथीहरू, आज यो घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।